नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 918औं भिडियोमा। आजको भिडियोमा मैले नेपाली पाठ्यपुस्तकबाट तीनवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, नेपाली पाठ्यपुस्तकको विभिन्न कथाहरू भन्ने क्रममा पहिलो कथा रहेको छ साकार सपना। कथाकार गणेश प्रसाद भट्टराई। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले किर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। किर्तिपुर विजय गरेपछि लुटीकोट र मुडीखुकोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजाइदिए। जयप्रकाश मल्लले एक दिन भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई गुहेश्वरी मन्दिरमा बोलाए। उनले मन्दिरको पूर्वपट्टिको पाटीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने, गोर्खाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइसकेका छन्। तपाईहरूले मलाई सहयोग गर्नु पर्यो। तपाईहरूलाई पर्दा म सहयोग गर्नेछु। लामो छलफलपछि सबैले धर्म भाके। त्यसबेला नेपाल खाल्डोमा केपुचिन पादरी बस्थे। गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे। पादरीले अंग्रेज वाणिज्यदूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अंग्रेजसँग सहयोग माग्ने सल्लाह दिए। उनकै सल्लाह अनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्ताका अंग्रेज गभर्नरलाई पत्र लेख्ने निर्णय गरे। गोल्डिङ भारतको बेतियामा बस्थे। जयप्रकाश मल्लले फकीर रामदास र उम्दालाई पत्र दिएर बेतिया पठाए। बेतिया पुगेर उम्दाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने, महाराजले यो पत्र पठाउनु भएको छ। गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए। उनले पत्र खोले र चस्मालाई नाके डाँडीमा राखेर हेरे, तर पत्र राम्ररी बुझेनन्। आशय बुझ्ने सुरले उनले आफ्नो सेक्रेटरीलाई सोधे, यसमा के के छ, मलाई सबै बुझाऊ। सेक्रेटरीले पत्र पढेर सबै कुरा बुझाइदिए। गोल्डिङले बीचबीचमा टाउको हल्लाउँदै पत्रको आशय बुझेको भाव दर्शाए। केही क्षणपछि गोल्डिङ जुरुक्क उठे र झ्यालको पर्दा अलिकति सारे। एक पल्ला झ्याल खोले र फर्केर थचक्क कुर्सीमा बसे। टेबलमा राखेको एक गिलास पानी स्वाट्टै पारे। उनी कुइनामा टाउको हटाएर सोच्न थाले, होइन, यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन्। त्यो पृथ्वीनारायणलाई अंग्रेजको शक्ति चखाउने बेला यही हो। यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुनेछन्। हामीलाई चीन पुगेर व्यापार गर्न पनि सजिलो हुन्छ। गोल्डिङले दाहिने हातले टेबलमा ढक्क ठोके। गिलासको पानी समेत छचल्किएर पोखियो। अलिक पर बसेका उम्दा र रामदाको पनि सातो पुत्लो गयो। पानी निल्दै गोल्डिङले भने, नडराओ, म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु। उनी फेरि सोच्न थाले, यसबेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरूले नै बेहोर्छन्। कम्पनीको केही खर्च हुँदैन, हामीलाई नै फाइदा हुन्छ। बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ। उनी जुरुक्क उठे र यताउति घुमे। उनले उम्दातिर हेर्दै भने, गोर्खालीसँग कति सैनिक होलान् त, अनि कति टाढा छ नेपाल? उनीहरूले भने, अनर, गोर्खाका सैनिक धेरै छैनन्। नेपाल खाल्डामा त 2000 जति होलान्। पाटनबाट नेपाल जान 96 कोस जति छ र 11 ठाउँमा बास बस्नुपर्छ। खानेकुराको चाहिँ अभाव हुँदैन। अहिले वर्षामा त गोर्खाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन्। उनीहरूबाट गोर्खाका सैनिक हात हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डिङले भने, ल जाओ तिमीहरूका राजालाई सहयोग आउँछ भनिदिनु। हस् अनर भन्दै उनीहरू निस्किए। गोल्डिङले गोर्खालीले उपत्यकामा आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे। उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन लेखे। बिस्तारै नेपाल खाल्डो नै आफ्नो पार्ने आशयको सिफारिस पत्र र जयप्रकाशको पत्रसहित उनी पटना पुगे र सबै बेली विस्तार लगाए। पत्र पाएको 10 दिनपछि कलकत्ताको रिलेक्ट कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गरेर जयप्रकाशलाई सहयोग गर्नु भनी पटनाका हाकिम रम्बोललाई आदेश दिए। पृथ्वीनारायणले जासुस मार्फत यी सब कुरा बुझिरहेका थिए। अंग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो। उनले त्यहाँ वंश गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनात राखेका थिए। अंग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउन उनले भित्रभित्रै तयारी गरेका थिए। एक दिन बिहान चिया खाएर पृथ्वीनारायण कीर्तिपुरमा आफ्ना विश्वास पात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए। त्यही बेला द्वारे आयो र भन्यो, महाराज, गौराङ्गको पत्र आएको छ। उसले राजालाई पत्र दियो र फर्कियो। पृथ्वीनारायणले पत्र खोले र हेरे। त्यसमा लेखिएको थियो, हाम्रा मित्र मल्ल राजालाई तिमीले लाएको नाकाबन्दी हटाऊ, हटाएनौ भने हामी तिमीहरूलाई शत्रु घोषणा गर्छौं। रम्बोल्डले लेखेको यो पत्र पढ्न साथ च्यातचुत पारेर उनले अगेनामा हालिदिए र दारा किट्दै भने, गौराङ्ग, मेरा फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्ने छ, आगासँग खेल्न लागिस्। यसबेला उनका दुवै हातका मुठी कसिएका थिए। उता अंग्रेजले कप्तान किनलकको नेतृत्वमा 2400 जति हिन्दुस्तानी सिपाही र केही अंग्रेज अफिसरसहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो। नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए। यो थाहा पाउन साथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीको पौवागढी पठाए। गोर्खाली सेनाले जनकपुर र सिन्धुली गढीबाट सारा रसद पानी रित्ताएर पौरागढी पुर्याए। सिन्धुली गढीको नजिकै पर्ने मकवानपुरका राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए। उनका राज्यमा शत्रुबाट बच्न सिमानामा सिस्नाको घारी लगाउने चलन थियो। शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बिछुका गोला बिच्काएर शत्रुतिर धपाइदिने अनौठो चलन थियो। वंशु गुरुङ सिकारी पनि भएकाले उनले यी सबै अवस्थाको राम्रो अध्ययन गरेका थिए। गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि बढ्ला र युद्धको धोको फेराउला भनेर पौरागढीमा पर्खेर बसेको थियो। उता अंग्रेजका भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए। बीचमा सेना थिए। त्यसको पछि पछि कप्तान किनलक र सहायक कप्तान हेयर्से पौवागढीको उकालो चढ्दै थिए। रामदासले बाटो देखाइरहेको थियो। वर्षामा सिमसिम पानी परेको र कुहिरो लागेकोले बाटो हिँड्न सहज थिएन। अंग्रेज सेना खानेकुरा, वर्षा र जंगली किरा फट्याङ्ग्राको टोकाइसँग सङ्घर्ष गर्दै गढी नजिकै आइपुग्यो। यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अंग्रेज निष्फिक्री अघि बढिरहेका थिए। थाकेकाले चौतारीमा बसेर अंग्रेज अफिसरले चिसो पानीको घुट्की लिए। साँझ पर्नै लागेको थियो। वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रे बाँसतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अंग्रेजमाथि आक्रमण गरे। रक्सीले अलिअलि मातेका हेयर्से तत्काल घाइते भए र ज्यान जोगाउन जंगलतिर भागे। हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन्। हिन्दुस्तानी सेनाको भागाभाग भयो। उनीहरू हतियार छाडेर ज्यान जोगाउनतिर लागे। हिन्दुस्तानी सेना र अंग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्नो सहयोगीलाई भने, अर्ना छाड, गोला फोर। वंशु गुरुङले जंगलबाट दुईवटा अर्ना पक्रेका रहेछन्। तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ। गोर्खाली सेनाले तिनका सिङमा राँको बालेर जंगलमा छाडिदिए। अर्ना आत्तिएर जताततै कुद्न थाले। यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बछ्यौँका गोला बिच्काइदिए। अर्नाले खेद्ने, अरिङ्गालले चिल्ने र सिस्नाले पोल्ने हुँदा अंग्रेज ऐयारा आथा गर्दै भागाभाग भए। गोर्खाली सेनाले रातभर अंग्रेजलाई खेदिरहे। बिहान उज्यालो भएपछि उनीहरूले जंगलमा हतियार खोजे। जंगलमा भेटिएका 300 जति राइफल गोर्खालीले आफ्नो बनाए। आक्रमणमा 1700 जति गौराङ्ग सेना हाताहात भए। किनलक ज्यान जोगाएर लगभग 800 सैनिकसहित जनकपुर पुगे। त्यहाँ पुगेर उनले रम्बोललाई पत्र लेखे, पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाईँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौँ, थप सेना पठाइदिनु। उनले स्थिति बुझेकाले थप सेना पठाएनन्। यता वंशु गुरुङ लगायत गोर्खाली सेना हात हतियार सहित पृथ्वीनारायण शाह कहाँ पुगे। उनले हातले केही हतियार सुमसुमाए र वंशुलाई प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पूरा गर्यौ, यसको श्रेय तिमीहरूकै हो। उनले सबैलाई विजयको प्रतीक रातो टीका लगाइदिए। सेना गोर्खाको जय भन्दै ब्यारेकतिर लागे। कथा रहेको थियो साकार सपना। अब लागौं नेपाली पाठ्य पुस्तकको अर्को कथातर्फ। कथाको शीर्षक एकजोर जुत्ता। कथाकार महेश विक्रम शाह। गुलाफी भान्सा कोठामा भाँडा माझिरहेकी छन्। भाँडाको ठ्याङठुङ आवाज र पानी पोखेको ध्वनि मेरो कानमा परिरहेको छ। गुलाफी मेरो घरबेटी हर्कबहादुरकी जेठी छोरी हुन्। हर्कबहादुरका सँगै जोडिएका दुईटा कच्ची घर छन्। पुरानो घरमा तिनीहरू आफै बस्छन् भने नयाँ घरमा म भाडामा बसेको छु। हर्कबहादुरको परिवारमा उनकी पत्नी, छोरी गुलाफी, गङ्गा, उमा र छोरो गोविन्द समेत 6 जना छन्। हर्कबहादुरले मेरो घर धन्दाका लागि गुलाफीलाई खटाएका छन्। गुलाफी र उनका भाइ बहिनी विद्यालय जान्छन्। गुलाफी आफ्नो कामप्रति इमान्दार, व्यवहारमा शिष्ट र सभ्य छिन्। हजुर भोलि बजार जाँदै हुनुहुन्छ रे हो? गुलाफीको स्वर भान्साबाट लहरिँदै मेरो कानमा ठोक्किन आइपुग्यो। म आफ्नो कोठाबाट भान्सातर्फ चियाउँदै भन्छु, हो गुलाफी, म भोलि सदरमुकाम जाँदैछु। खित्रिङ मित्रिङ किनमेल गर्नु छ। कति रमाइलो, आफू त कहिले हो कहिले बजार जाने। गुलाफीको स्वर मलिन हुन्छ। तिमी पनि बजार जान्छौ त? अँ, अनि घरको काम कसले गर्ने नि? सेती बाख्रीले? गुलाफी खेतका छोड्छिन्। दशैं मुखमै छ, घर आँगन सफा छ, कमेराले घर पोत्नु छ। यसपालि हजुर पनि हामीसँगै दशैं मनाउने है? गुलाफीको स्वरमा दशैंका सप्तरङ्गी सपनाको सङ्गीत घन्किन्छ। अँ गुलाफी, यसपटकको दशैं तिमीहरूसँग मनाउन पाइने भो, म निकै खुसी छु। म उनलाई हेर्दै मुस्कुराउँछु। अनि बजारबाट मलाई एकजोर जुत्ता ल्याइदिनुहोस् है हजुर, दशैंमा लाउने जुत्तै छैन। गुलाफीले सङ्कोच मान्दै भनिन्। ल भन त, तिमीलाई कस्तो खालको जुत्ता मनपर्छ? कालो जुत्ता। त्यही के गौरी मिसले लगाएको जस्तो। गौरी मिसको गोडाको जुत्ता नदेखे पनि मैले अनुमान गरेँ उनी अलिकति हिल भएको र खुट्टा घुसाउनु पर्ने जुत्ताको कुरा गरिरहेकी छन्। अँ, थाहा पाएँ मैले, गौरी मिसको जस्तो जुत्ता होइन? ओहो, उनी झटपट आफ्नो परेला ठाडा पार्दै बोलिन्। जुत्ताको नम्बर कति हो नि? मेरो प्रश्नले उनी एकछिन घोरिन् र म एकैछिनमा आउँछु है भन्दै आफ्नो घरतिर दौडिन्। गुलाफीका खुट्टा सम्झँदै उनलाई हुने जुत्ताको नाप अनुमान गर्दै थिएँ। गुलाफी हुर्रिँदै आएर भनिन्, यी यति लामो जुत्ता ल्याइदिनु होला। उनले मेरो हातमा एउटा धागो राखिदिन्। सायद उनले आफ्ना खुट्टा धागाले नापेर आएकी थिइन्। सदरमुकामको बजारमा दैनिक आवश्यक पर्ने सबै सामान पाइने रहेछन्, तर भाउ भने अत्यन्त चर्को। मैले आफूलाई आवश्यक पर्ने सामान किने र गुलाफीका लागि जुत्ता हेर्न थाले। गुलाफीका लागि जुत्ता छान्ने बेला मेरो मन दोमन भयो। म सोच्न थाले, त्यो घरमा गुलाफी मात्र छैनन्, उनीभन्दा माथि उनका आमा बाबु छन् भने उनी मुन्तिर दुईजना बहिनी र एउटा भाइ पनि छन्, तर सबैलाई पुर्याउन खोज्दा रकम नपुग्ने। अन्तत मैले त्यो धागाको नापका आधारमा गुलाफीका लागि एकजोर जुत्ता किनिदिएँ र अरूका लागि भने एक प्याकेट चक्लेटमा चित्त बुझाएँ। सदरमुकामबाट फर्केर घरको आँगनभित्र प्रवेश गर्न नपाउँदै गुलाफी, गङ्गा, उमा र गोविन्द मतिर कुद्दै आए। तिनीहरू मेरो झोलालाई आशालाग्दो नजरले हेरिरहेका थिए। मैले चक्लेटको प्याकेट झिकेर गुलाफीको हातमा राखिदिँदै भने, लौ यो चक्लेट सबैले बाँडेर खाऊ। तिनीहरू कुद्दै आफ्नो घरभित्र पसे। साँझपख गुलाफी खाना पकाउन आइन्। मैले जुत्ताको प्याकेट उनको हातमा राखिदिँदै भने, यी लगाऊ तिम्रो जुत्ता। जुत्ता देखेर गुलाफी असाध्यै खुसी भइन्। उनको अनुहार खुसीले पुलकित भइरहेको थियो। उनले मेरा अगाडि नै पोको खोलिन् र जुत्ताभित्र आफ्नो खुट्टा छिराएर अगाडि पछाडि हेर्दै भनिन्, ठ्याक्कै मिल्यो, मैले सोचेको जस्तै जुत्ता ल्याइदिनु भयो। मन पर्यो तिमीलाई? हजुर, खुब मन पर्यो। उनका गोरा खुट्टामा काला जुत्ता सुहाएको देखेपछि मलाई पनि खुसी लाग्यो। त्यस दिनदेखि गुलाफी बाहेक घरका अन्य सदस्यको मप्रतिको व्यवहारमा भने अचानक भिन्नता देखा परेको थियो। सायद गुलाफीलाई मात्र जुत्ता ल्याइदिएकामा उनीहरूको मन खिन्न र ईर्ष्यालु भएको थियो। उनीहरूको यस परिवर्तित व्यवहारले मलाई नरमाइलो लागिरहेको थियो। बेलुकी पख गुलाफी खाना बनाउन आउँदा मैले महसुस गरेँ, हिजो खुसीले फक्रेकी गुलाफीको अनुहार आज मुर्झाएको छ। गुलाफी, हजुर, यो जुत्ता तिमीले आफ्ना आमा बाबु र भाइ बहिनीलाई पनि देखायो? हजुर, देखाएँ। के भने? सबले राम्रो छ भने। गुलाफी, हजुर, आज गङ्गा मसँग राम्रोसँग बोलिनन्। तिम्री बहिनी उमाले पनि मलाई नदेखे जस्तो गरिन्। तिम्रो भाइ त झन् हिजोदेखि मेरा सामु परेकै छैनन्। किन? मैले गुलाफीका आँखामा हेर्दै भने, खोइ हजुर, म सोधुला तिनीहरूलाई। गुलाफी आफ्नो काममा व्यस्त भइन्। दोस्रो दिन गुलाफीका बा बिहानै मेरो कोठाको ढोका ढकढकाउन आइपुगे। के काम पर्यो र यति बिहानै झुल्किनु भयो हर्कबहादुर दाई? त्यस्तो त केही होइन, तर उनी कुराको गाँठो फुकाउन अकमकाए। के हो त त्यस्तो कुरा? भनौ न दाई।
म उनीप्रति जिज्ञासु बनेको थिएँ। हजुर, खास त्यस्तो समस्या त केही होइन, तर के भने त्यो जुत्ता छ नि हजुर। हर्कबहादुरले कुराको छेउ समाते। अँ, कुन जुत्ता? मैले आश्चर्य व्यक्त गरेँ। त्यो के, हजुरले गुलाफीलाई ल्याइदिनु भएको जुत्ता। उनले शब्द चपाई चपाई भने। अँ हो, मैले ल्याइदिएको हुँ गुलाफीलाई। मैले आश्चर्यपूर्ण र शङ्कालु आँखाले उनीतिर हेरेँ। गुलाफी अहिले सानी छिन्। उनले मेरो अनुहारमा आफ्ना तीक्ष्ण नजरले केही कुरा खोज्ने प्रयास गर्दै भने। भन्नुको अर्थ? मैले निधार खुम्च्याएँ। उपहार लिने उमेर भएको छैन त्यसको, र अर्को कुरा, ऊभन्दा माथि उसले मान्नुपर्ने उसकी आमा छे। ऊभन्दा मुनतिर दुईटी बहिनी र एउटा भाइ पनि छन्। हर्कबहादुरको अनुहार गम्भीर भयो। अनि मैले अत्तालिँदै सोधेँ, गुलाफीले मात्र जुत्ता लगाउने भई अरूसँग त्यस्तो जुत्ता छैन, न त तिनीहरूले त्यस्ता खालका जुत्ता नै लगाएका छन् अहिलेसम्म। हर्कबहादुरले आफ्नो समस्याको पेटारो खोले मेरो अगाडि। दशैं जस्तो ठुलो चाडबाडमा गुलाफीले मात्र त्यस्तो जुत्ता लाउँदा मैले अरू छोराछोरीलाई नकिनिदिए जस्तो देखिँदैन र? हर्कबहादुरको स्वर मलिन थियो। कसैले त्यस्तो भनि नै हालेछ भने भन्नु नि, मैले किनिदिएको। मैले प्याच्च भने। नाइ, यो कसरी हुन्छ हजुर? त्यसो भन्दा त झन् ठुलो समस्या आइलाग्छ। कस्तो समस्या? हर्कबहादुरको कुराले मेरो मथिङ्गल मचिरहेको थियो। गुलाफीलाई मात्र किन हाकिम साहबले जुत्ता किनिदिए भनेर नानाभाती कुरा उठाउँछन् गाउँलेले। त्यसबेला मैले के जवाफ दिने? हर्कबहादुर झन् झन् खुलस्त हुँदै थिए, तर म भने हिउँ जस्तै जम्दै गइरहेको थिएँ। हर्कबहादुर र मबीच सम्पन्न अधुरो संवादपछिका 2 दिनसम्म मैले उनको घरमा कुनै चालचुल देखिनँ। सबै चुपचाप आफ्नो काम गर्थे र मसँग प्राय कमै बोल्न रुचाउँथे। केही दिनपछि दशैंको चहल पहल सुरु हुँदै थियो। गङ्गा, उमा र गोविन्दको विद्यालयमा हिजोदेखि छुट्टी भइसकेको थियो। एक दिन गुलाफी खाना पकाउने समय भइसक्दा पनि आइनन्। साँझ छिप्पिएर गाढा भइसकेको थियो। अचानक मैले गुलाफीका बाआमाको चर्को स्वर सुने। उनीहरूको स्वरबाट प्रतीत हुन्थ्यो तिनीहरूबीच कुनै गम्भीर विषयमा मत मतान्तर भइरहेछ। सामुन्नेको झ्यालबाट मधुरो प्रकाश बाहिर छिरिरहेको थियो। मैले आफ्ना पाइला बिस्तारै झ्यालतिर बढाएँ र भित्र चियाएर हेरेँ। परिवारका सबै सदस्य भुइँमा बिछ्याइएको गुन्द्रीमा बसेका थिए र बीचमा मैले बजारबाट गुलाफीलाई ल्याइदिएको जुत्ताको पोको थियो। हर्कबहादुर दायाँ हातको चोर औँलाले उचालेर आफ्नी श्रीमतीतिर लक्षित गर्दै भन्दै थिए, यो मान्छेले केही सोच्दै नसोची गुलाफीलाई जुत्ता ल्याएकै होइन। यसको मनमा पक्का केही खोट छ, हेर्दै जाउँ, एक दिन भाँडो फुट्छ। मलाई पनि हाम्री छोरीमाथि उसका आँखा लागे जस्तो लागिरहेको छ। गुलाफीकी आमाले पनि श्रीमानको कुरामा सहमति जनाइन्। होइन है गुलाफी, त किन केही बोल्दिनस्? हर्कबहादुर गुलाफीतिर उन्मुख भए। गुलाफीले शिर उठाएर एकपटक आफ्नी आमातिर हेरिन् र फेरि शिर झुकाएर आफ्ना हातको नङ कोतर्न थालिन्। उनका आँखाबाट आँसु टिलपिलाइरहेका थिए। मैले किनिदिएका जुत्ताका कारण एउटा शान्त घरको तलाउमा तनावरूपी तरङ्ग सृजना भएको थियो। मैले ल्याएको जुत्ताले यस्तो परिस्थिति सिर्जना हुन सक्छ भन्ने थाहा पाएको भए म सायद गुलाफीले दुःख माने पनि जुत्ता ल्याउने थिइनँ होला। सधैँझैँ भोलिपल्ट बिहान मेरो निवासमा गुलाफी आइपुगिन्। हिजो अस्ति भन्दा आज अलि अबेर आएकी थिइन् उनी। रातभरि नसुतेर जागा रहे झैँ थियो उनको अनुहार। गुलाफी, चिया बनायो? गुलाफीलाई देख्ने बित्तिकै मैले सोधेको थिएँ। अहिले बनाउँछु हजुर। उनको स्वर शुष्क थियो। अनि आज किन अबेर आएकी? घरमा कुनै समस्या त आइपरेन? उनले केही जवाफ दिएनन्, तर मेरो कोठाको ढोकामै आएर उभिन् र भनिन्, हजुर। के गुलाफी, लिनुहोस् यो जुत्ता। उनले आफ्ना दुवै हात मतिर बढाइन्। उनका हातमा मैले बजारबाट ल्याइदिएको जुत्ताको पोको थियो। किन यो जुत्ता ल्याएकी? तिमीलाई ठिक भएको होइन र? जुत्ता देखेर म मन भित्रभित्रै नराम्रो आशंकाले काँपिरहेको थिएँ। म यो जुत्ता फिर्ता गर्न आएकी हजुर। गुलाफीले भुइँतिर आँखा झुकाउँदै नियाउरो अनुहार लगाएर जुत्ताको पोको मतिर बढाइन्। यो जुत्ता किन फिर्ता ल्यायो गुलाफी? मेरो स्वर शुष्क थियो। म यो जुत्ता लगाउन सक्दिनँ, अलि ठुलो भयो मलाई। दृष्टि झुकाउँदै बोलिन् उनी। तिमीले अस्ति मेरै अगाडि यो जुत्ता लगाएकी होइनौ, अहिले कसरी ठुलो भयो? बा र आमा दुवैजनाले भन्नुभएको म अहिले सानै छु, यो जुत्ता अलि ठुलो छ रे, यो जुत्ता मेरो खुट्टामा सुहाउँदैन रे। गुलाफीले जुत्ताको पोको मेरै अगाडि भुइँमा राखिन् र त्यहाँबाट ओझेल भइन्। तर जानुभन्दा पहिले उनले आफ्ना व्यतीत नजरले पुलुक्क मतिर हेरेकी थिइन्। उनका बाटुला आँखाबाट दुई थोपा आँसु तरक्क गालातिर चुहिँदै थिए। कथा एकजोर जुत्ता, कथाकार महेश विक्रम शाह। लागौं अर्को कथातर्फ। यो कथा नेपाली पाठ्यपुस्तकबाट नै साभार रहेको छ। कक्षा 9 को पाठ 11बाट। कथाको शीर्षक समय पीडा, कथाकार पद्मावती सिंह। बिहान उठेर केही समय हिँड्ने रामनाथको दिनचर्या नै थियो।
5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। बेलुका 9 बजेको समाचार सुनेपछि सरासर उनी बिछ्यौनामा ढल्छन्। एकैछिनमा मस्त निदाउँछन्, तर आनन्दीलाई त दिनभर दुनियाँभरको कामले व्यस्त बनाइरहन्छ। त्यसो त घरमा जोइपोइ बाहेक कोही छैनन्। दुवै छोरा विदेशमै छन्। चुप लागेर बस्न नसक्ने स्वभावले गर्दा उनी बिहान उठेदेखि नसुतिन्जेल कुनै न कुनै काममा अल्झिरहन्छन् उनी। बिहान उठेपछि घरको सफा सुग्घर गर्नु, पाठपूजा गरी खाना तयार पार्नु, रामनाथ अफिस गएपछि केही बेर बगैँचामा टहल्दै फूल स्याहार्नु, भान्सा उठेपछि कोठा तह लगाउने यावत काम गर्दै रातको 10 बजुन्जेल उनी काममै व्यस्त रहन्छन्। राति रामनाथ सुतेपछि घरधन्दा सकी पत्रपत्रिका पढ्नु, विदेशीएका छोराछोरीहरूसित कुरा गर्नु अथवा पुराना एल्बम खोलेर छोराहरूको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकीभित्र पर्ने कुरा हुन्। यति गर्दा गर्दै रातको 11 बज्छ। त्यसपछि उनी ओछ्यानमा ढल्छिन्। बिछ्यौनामा ढले पनि धेरै बेरसम्म उनी निदाउन सक्दिनन्। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छन्। छोराहरू विदेशमा सात समुद्र पार छन्। उनीहरू नोकरी, घर गृहस्थी धानी विदेशमा कति सङ्घर्ष गर्दै होलान्। विशेष गरी पढ्दै गरेको सानो छोराको विशेष चिन्ता लाग्छ आनन्दीलाई। पढ्नु, नोकरी गर्नु अनि पकाई तुलाई गर्नु, घरमा गाग्रोबाट पानी समेत नसारेर खानेले घरको सबै काम गरी कसरी जीवन धानेका होलान्। सम्झी सम्झी उनको आँखाका परीले भिज्छन्। घरमा सबै सुख सयल भए पनि विदेशमै बस्ने, जति नै दुःख झेल्न परे पनि उतै बस्ने रमाउने युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा नटेकी सुखै पाएनन्। तर दुवै छोरा विदेशीए पनि एउटी छोरी स्वदेशमै छिन्। ती दुईको लागि सन्तोषको कुरा यही एउटा छ। छोराहरू विदेशीएपछि घर शून्य त हुने नै भयो। त्यसमाथि घरको सबै काम आफैले गर्नुपर्ने र सारा सामाजिक व्यवहार आफैले धान्नु पर्दा आनन्दी कहिलेकाहीँ दिक्क हुन्छन्। सधैँ अफिसमै व्यस्त, हृदय रोगी हुनाले रामनाथलाई घर आएपछि कुनै चिन्ता दिन उनी चाहँदिनन्। घरको सारा बोझ आफ्नो थाप्लामा बोकी छोराछोरीको चिन्तामा पिल्सिएर कहिलेकाहीँ त उनी छटपटाउँछिन्। आधुनिक जीवनशैली यस्तै हुँदो रहेछ, जसरी भए पनि समयको पदचापलाई पछ्याउनै पर्ने रहेछ भनी आफ्नो मन आफै बुझाउँछिन्। ठूलो छोरा परिवारसहित अस्ट्रेलियातर्फ काम र मामको खोजीमा विदेशिएपछि सानो छोरालाई आफ्नै साथ राख्न उनीहरूले नचाहेका होइनन्, तर दिनरातको अमेरिका गई पढ्ने सुगारटाईबाट विवश भई कान्छालाई अमेरिका पढ्न पठाउन उनीहरू सहमत भएका थिए। दुई आँखाका नानी जस्ता दुवै छोरा आफ्ना आँखाबाट ओझेल भएपछि 60 पार गरिसकेका दुवै दम्पति मनी हराएका सर्प जस्तै भएका छन्। रामनाथ जत्तिकै पिरो लिए पनि श्रीमतीका अगाडि आफ्नो पीर पोख्दैनथे। आनन्दी पनि रामनाथको अगाडि कहिले आँखा भिजाउँदैनथिन्। दुवैले आफ्ना पीर आपसमा लुकाउँथे। त्यसो त दुवैले फोन गरी आमा बाबुसित कुराकानी गरिरहन्छन्, तर टाढा फोनबाट मात्रै सम्पर्क गरी आमाको ममताको फूल फक्रिन कहाँ पाउँछ र? उनी त सधैँ दुवैलाई आफ्नो आँखा अगाडि देख्न चाहन्छन्। कहिलेकाहीँ छोराहरूलाई मनपर्ने परिकार भान्सामा पाक्दा आनन्दीको आँखा रुझ्छ। चाडबाडमा उनीहरूलाई सम्झी उनको मुखबाट घाँसै छिर्दैन। आज माघे सङ्क्रान्ति, उनीहरूले माने कि मानेनन्? घिउचाको तताएर भातमा झ्वाइँ गरेर खान कान्छालाई खुबै मनपर्छ, खायो होलान् र त्यसरी? बुढाबुढी भइसकेका आमा बाबु छोडी विदेशमा गएका छोराहरूको के चिन्ता गर्नु? घिउ चाकु खाँदा हुन् र पिज्जा बर्गर खाएर रमाइरहेका होलान् नि। बिनासित त उनीहरूको के चिन्ता गर्छौ? रामनाथले झर्किएर आफ्नो मनको पीडा पोखे। रामनाथ झर्कनु पनि जायजै हो। रामनाथको आफ्नै व्यापार व्यवसाय छ। त्यही व्यापार धाने पनि छोराहरूलाई मनक्के पुग्छ। काम र मामको खोजीमा विदेशमा भौतारिनु ठूलो छोरालाई पर्दैन थियो, तर समयको हावाले गर्दा स्वदेशको सुखभन्दा विदेशको सङ्घर्ष नै ती दुई छोराहरूले आफ्नो लक्ष्य बनाएपछि कसको के लाग्छ र? सानो छोरा त पढाइका लागि गए, तर ठूलो छोराले त बुबाको व्यवसायलाई अँगाल्नु पर्ने होइन र? कपडाको ठूलै व्यापार छ, त्यसलाई नै फुलाउनु पर्ने होइन र? विदेशमा अर्काको नोकरी दिन र रात एक गरी गरिरहेका छन्। दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेका छन्। यो कस्तो रहर हो? रामनाथले बुझ्न सकिरहेको छैनन्। रामनाथ त्यसैले छोराहरूको कुरै गर्न चाहँदैनन्। आफ्नो व्यवसायमा दुवैले ध्यान दिएका भए आज उनले कामदार राख्नै पर्दैन थियो। आफूले नभएका कारण कारोबार हेर्न म्यानेजर राखेका छन्। अरू कामदार त कति छन् कति। एउटी छोरी स्वदेशमै नभएकी होइनन्, तर बिहे गरी पठाइसकेको र पत्रकारिता पेसा अँगालेकी हुँदा उनलाई एकछिन फुर्सद छैन। त्यसमाथि साना दुई केटाकेटी छन्। घर हेर्नु, बच्चाको स्याहार गर्नु र जागिर धाउनुमा नै उनी व्यस्त रहन्छन्। कहिलेकाहीँ मात्र माइतमा गोडा टेक्न आउँछिन्। आजकालको व्यस्त जीवनमा कसैलाई फुर्सद छ र बुढाबुढी भएका आमा बाबुसित बसी कुराकानी गर्नलाई?
आनन्दी आफ्नो मन आफै बुझाउँछिन्। हेर्नुहोस् मा, मलाई त बिहान उठेदेखि बेलुकी आधा रात नहुन्जेल फुर्सदै हुन्न। छोराछोरी सुतेपछि लेख्छु। कहिलेकाहीँ त कम्प्युटरको अगाडि बस्दा बस्दा कुखुरा बास्छ। घरधन्दा गर्न बिहानै नउठी सुखै पाइँदैन। छोराछोरीलाई विद्यालय पठाऊ अनि आफू अफिसतिर कुद। कहिले फुर्सद पाउन र भेट्न आउनु। कहिलेकाहीँ फोनमै हालचाल सोधी छोरी गनगनाउँछिन्। हुन पनि आजकल सबै व्यस्त छन्। व्यस्त भएको त राम्रै हो। महिला पनि घरायसी कामका अतिरिक्त बाहिरी काममा व्यस्त हुन त समयको माग हो, तापनि आफ्ना वृद्ध आमा बाबुलाई समय दिनै नसक्ने व्यस्तताप्रति भने आनन्दीलाई दिक्क लागेर आउँछ। प्राय रामनाथ सुतेपछि आनन्दीले छोराहरूसित सम्पर्क गर्थिन्। राति नै छोरीले पनि उनीसित सम्पर्क राख्छिन्। दिनभरि त सबै आफ्नै जीवन धान्न कुदिरहेका हुन्छन्। उनलाई फुर्सद हुने पनि राति नै हो। उनी मात्रै दिनभर त्यसै बसेकी हुन्छन्। घरको काम पनि प्रशस्तै हुन्छ। घरको व्यवस्थापन पनि कम झन्झटिलो र समय खाने हुँदैन र। छोराछोरीसित कुराकानी गरेपछि मन केही हल्का भए पनि ओछ्यानमा ढल्किएपछि आनन्दीलाई निन्द्रा पर्दैन। उनी छोराछोरीले गरेका कुरालाई मनमा खेलाई चिन्तित भइरहन्थिन्। उनी अरूले पस्केका समस्यामा पिरोलिरहन्छन्। मनमा अनेक चिन्ताको जालो बुन्दै कतिखेर निदाउँछिन् उनले पत्तै पाउँदैनन्। एक बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निन्द्रा खुल्यो। दुवैको मुटुको धड्कन तेज भयो। असमयमा फोन आउँदा मुटुको धड्कन तेज हुनु र हुनसम्म हडबडाउनु आनन्दीको पुरानै रोग भने पनि हुन्छ। छोराछोरी साथमा हुँदा त कुसमयमा फोनको घन्टी बज्दा पनि झसङ्ग हुन्थिन् र फोन नै उठाउन डराउँथिन्। अहिले छोराहरू विदेशिएपछि त कुसमयमा फोनको घन्टी बज्यो कि उनी थरथर काम्छिन्। उनको यो रोग झनै बढ्यो। रामबुबाले फोन उठाए। फोन अस्ट्रेलियाबाट आएको रहेछ। किन यति सबेरै फोन गरेको? सबै हालचाल त ठिकै छ होइन? रामनाथले चिन्तित हुँदै सोधे। सब ठिक छ बुबा, एकपल्ट आमालाई दिनुहोस् न। छोरा सन्चै छौ? आनन्दीले मुटु ढुकढुक पार्दै सोधिन्। हामी सन्चै छौँ, तर सानोलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ। उसलाई निमोनिया भएको छ। एकपल्ट उसको नाउँमा कुलदेवतालाई बत्ती बालिदिनुहोस् न। ठुलो छोराको कुरा सुनि आनन्दी हुनसम्म पिरोलिन्। उनले उतिखेरी नुहाई धुवाई गरी चोखो लुगा लगाएर कुलदेवताको पूजा गरी नातिनीको सुस्वास्थ्यको कामना गरी दीप प्रज्वलित गरिन्। पूजा कोठाको सबै देवी देवताको सामु प्रार्थना गरिन्। सङ्कटा, महाङ्काल, भद्रकालीमा गई पूजा गरिन्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्डी राखेको छोरा बुहारीको र नाति नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखि रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो अफिसमा। नातिनीलाई अलि सन्चो भएको छ रे। अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधोपचार भइहाल्छ नि। बिना सित्ती कति चिन्ता गर्छौ। रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नका लागि उनको पिठ्यौ थपथपाए। ए हो र? आनन्दीको चिन्ताको बादल मडारिरहेको मनाकाशमा झुलुक्क घाम लाग्यो। जाऊ, तातो पानी चिया बनाएर ल्याऊ। आज दुवै साथै चिया पियौँ, रामनाथले पत्नीलाई हराए। आनन्दी पीर र चिन्ताले दिनभरि केही खाएकी थिएनन्। उनले साँझ परेपछि मात्र पतिको साथ चिया पिइन्। चिया पिएपछि आनन्दीले अस्ट्रेलियामा छोराको मोबाइलमा सम्पर्क राखिन्। सानोलाई अहिले कस्तो छ? उनले एकै सासमा सोधिन्। अहिले निकै बेस छ, स्वास्थ्यमा निकै सुधार आएको छ, अब चिन्ता लिनु पर्दैन भनेर डाक्टरले भनेका छन्। छोराले निश्चिन्त हुँदै भनेको कुरा सुनेर बल्ल आनन्दीले सन्तोषको सास फेरिन्। कहिले नातिनीको मुख हेरो झैँ भइरहेको आनन्दीले रामनाथको सामु बिस्तारै आफ्नो मन फुकाइन्। छोराले अस्ट्रेलिया बोलाएको बोलाइ छ, जाउँ न एकपल्ट उनीहरूलाई भेटेर आउँ। नातिनी 1 वर्ष हुँदा काठमाडौँ छोडेका, अहिले त सानो 5 वर्ष पुगिसके, कहिले देखु झैँ भएको छ। हुन्छ जाउँला, रामनाथले पत्नीको मन राख्न भने। केही दिनपछि सानो छोराले अमेरिकाबाट फोन गरे, आमा मैले परीक्षा उत्तीर्ण गरे, अब तपाईँले मलाई खर्च पठाउनु पर्दैन, यतै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु। छोराका आवाज सुन्न पाई आनन्दी हुनसम्म आनन्दित भइन्। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन, फेरि तेरो बिहे पनि गर्नुपर्छ नि। केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि। बिहे सिएको कुरा छाड्नुहोस्, मैले त यतै केटी मन पराइसकेको छु, मेरो बिहेको चिन्ता छोड्नुहोस्, मिल्छ भने यतै बिहेका लागि आउनुहोला। यति भनी सानो बाबुले फोनको सम्पर्क विच्छेद गरेपछि आनन्दी आकाशबाट झरेसरी भइन्। पढ्न जाँदा सानो छोराले पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्ने र यतै आई बिहे गर्ने बाचा गरी गएका थिए। उनले त आफूहरूलाई उतै अमेरिकामा बस्ने मेसो गरिसकेछन्। सानो छोराको कुरा सुनि आनन्दी हुनसम्म दुखी भइन्।
फोन हातमै लिएर उनी किङकर्तव्य विमूढ भई टोलाइरहन्। रामनाथ साँझ घर फर्केपछि रुँदै उनले सानो छोराले भनेको कुरा सुनाइन्। एकछिन त रामनाथ आनन्दीको कुरा सुनि हतप्रभ भए। उनको अनुहारमा पीडाका रेखा सल्बलाए, तर पछि धैर्य धारण गरी उनले रोइरहेकी आफ्नै पत्नीको आँसु पुछ्दै भने, हेर आनन्दी, उनीहरू आफ्नो जिन्दगी बाँचिरहेका छन् भने हामी आफ्नो जिन्दगी बाँचिरहेका छौँ। रात दिन छोराहरूको चिन्ता छोड। अब हामीले उनीहरू बिना बाँच्न सिक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो। त्यहीँको हावापानी र रमझममा उनीहरू रमिसके। न अब तिनीहरू फर्कन्छन्, न हामी यहाँबाट उम्कन सक्छौँ। व्यर्थै तिमी आफ्नो मुटु नजलाऊ। उनीहरूलाई हाम्रो परवाह र चिन्ता छैन भने हामी मात्र सधैँ उनीहरूकै चिन्तामा किन जलिरहने? तपाईँको मुटु त ढुङ्गाको पो हो कि? आनन्दी रुँदै भनिन्, तिमीसित आमाको हृदय छ भने मसित पनि बुबाको हृदय छ। तिमीले बिर्स्यौ? तिनै छोराहरू बिरामी पर्दा हामीले रात रातभरि नसुती बोकेर डुलाएका थियौँ। तिनीहरू कहिलेकाहीँ टाइममा घर नफर्के चिन्तित भई यताउति खोजी हिँड्थ्यौँ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि जिन्दगीभर हामीले दौडधुप गर्यौँ। तिमीले उनीहरूको स्याहार सुसारमा जिन्दगी खर्च गर्यौ भने मैले दिनरात कमाएर उनीहरूको हर सुविधाको ख्याल गरेँ। राम्रो खानपिन, राम्रो शिक्षा दीक्षा र रहन सहनको बन्दोबस्त गरेँ। तर उनीहरूले हाम्रो लागि के गरे? एक पैसा खर्च नगराई ठुलेको बिहे गरिदिए र कारोबारमा लगाउन प्रयत्न गरे। एउटा बच्चा जन्मन साथ आफ्नो परिवार लिएर यत्रो कारोबारलाई लत्याएर अस्ट्रेलिया गयो। अर्को साने पनि जिद्दी गरी अमेरिकातर्फ पढाइको बहानाले हिँड्यो। पढाइ त एक बहाना हो, के यहाँ राम्रा क्याम्पस छैनन्? आमा बुबालाई लत्याएर आफ्नो स्वार्थका लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर काम मामको खोजीमा उनीहरूलाई विदेशिनुपर्छ र? भन, यसको जवाब छ तिमीसित? स्वतन्त्र जीवन बाँच्न र विदेशको रमझममा रङ्गिन होइन र? रामनाथले यतिन्जेल मनभित्र गुम्सिएका तितो ओकले। आनन्दी रुन छोडी पतिको मुख हेरी टोलाइरहन्। पतिको कुरामा लुकेको सत्यतालाई उनले हृदयङ्गम गरिन्। सानो छोरा पनि नफर्कने सुरसार देखेपछि आनन्दीको मनमा सधैँ चिन्ताको बादल मडारिन थाल्यो। सानो छोरोको बिहे गरी नाति नातिना खेलाई सुखपूर्वक बाँकी जीवन बिताउने उनको सपना तुइएकोमा उनी हुनसम्मको विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थालिन्। रामनाथ मनमा नै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दीका दिन तथा रातहरू बिरानोसित बित्न थाले। उनी चुपचाप आफ्नो जिन्दगीलाई घिसार्न थालिन्। कहिलेकाहीँ छोरी घाम झैँ झुल्कन आइपुग्थिन्, तर अब उनको मन सांसारिक प्रपञ्चबाट तथा मोहबाट झन्झन टाढा हुन थाल्यो। उनी आफ्नो पीडा कसैलाई बाँट्न सक्दिनथिन्। हृदयरोगी पति, अति व्यस्त छोरी, दुवैसित उनले आफ्नो मन साट्न पाइनन्। एकाएक आनन्दी उठ्नै नसक्ने गरी बिरामी परिन्। रामनाथले अझसम्म पत्नीलाई कहिले बिरामी देखेका थिएनन्। अहिले आएर पत्नीलाई उठ्नै नसक्ने गरी बिरामी भएकोदेखि उनलाई पढ्न पिर पर्यो। बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार गर्नुपर्ने भयो। केही दिन त छोरीले आवत जावत गरी आमाको सक्दो हेरविचार गरिन्, तर आफ्नो घर गृहस्थी र जागिरले गर्दा उनले त्यसो गर्न भ्याइनन्। अब पत्नीको रेखदेख र हेरविचारका लागि रामनाथले घरमा एक महिला सेविकालाई प्रशस्तै पैसा तथा सुविधा दिएर राखे, तर आनन्दी दिन प्रतिदिन अस्वस्थ हुँदै गइन्। रामनाथको वर्तमान तथा भविष्य दुवै सङ्कटमा पर्यो। आफ्नो आशा तथा अभिप्सा दुवै अन्धकारको गहिराईभित्र डुब्दै गरेको प्रतीत भयो रामनाथलाई। दुवै विदेशीका छोरालाई आमाको बिमारीको खबर नपठाएका होइनन् रामनाथले, तर एकजना बिदा नमिलेको बहाना र अर्को अध्ययनमा दखल पर्ने बहानाले आमालाई स्याहार्न आएनन्। बुहारीले आउने आशा त देखाइन्, तर छोरीको स्वास्थ्य ठिक नभएका कारण देखाई उनी पनि घर फेरिनन्। आनन्दी मुखले केही बोल्दिनथिन्, तर छोरा बुहारी तथा नातिनीको मुख हेर्न र उनीहरूको आगमनको उनलाई प्रतीक्षा भइरह्यो। पति नभएको बेला उनी एल्बम झिकी हेर्थिन् र छोराछोरीको बाल्यावस्थाको तस्बिरलाई चुम्बन गर्दै रुन्थिन्। मानौ ती तस्बिर नभई छोराछोरी नै हुन् भने झैँ गरी काखमा राखी थपथपाइरहन्थिन्। एकपल्ट उडेर छोराछोरीको अनुहार हेरेर फर्कन पाए पनि हुन्थ्यो भनेर मनमा नै कल्पेर आँखा रुझाइरहन्थिन्। त्यसो त छोराहरूले उनलाई दिनहुँ झैँ फोन गरी उनको हालचाल सोधिरहन्छन् र बिदा मिल्नासाथ घर आउने आश्वासन दिइरहन्छन्, तर आमा 3 महिना ओछ्यान पर्दा पनि उनीहरूलाई घरमा आई बिरामी आमालाई हेर्ने अनुकूल मिलेन। रामनाथ, छोरी र घरकी सेविकाले जत्तिकै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराको सामिप्यको अभावले उनको मुटु चिरा चिरा परि नै रहेको छ। आँखा प्रतीक्षामा भित्री नै रहेका छन्।
पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि गोडा लागेपछि आमा बाबुको काख छोडी घाँस बाँस कपासका लागि यताउति बसाइ सर्छन् र आमा बाबुबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो, हाम्रो मात्र होइन, अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दछ। तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यति नै त शाश्वत सत्य हो। पतिको सान्त्वनायुक्त कुरा सुनेर आनन्दीले बादलले ढाकेको मनाकाशमा घामको झुल्का देखा पर्छ। बुढा हृदयको रोगी भए पनि काममा खटेका छन्। आफू भने ओछ्यानबाट उठ्नै नसक्ने भएकी हुनाले आनन्दीलाई हुनसम्म दुःख लाग्छ। उनको मनभित्र पीडाको सागर उर्लन्छ। सधैँ केही न केही गुनासो गरी कचकच गर्ने, आफूले भने जस्तो नभए क्रोधित हुने, कहिलेकाहीँ केही भनाभन भए खाँदै नखाई बाहिरिने पतिका दुर्गुण अहिले सद्गुणमा परिणत भएको देख्दा उनी अहिले मनमा नै आनन्दित हुन्छन्। समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ, उनी मनमा नै सोचिरहन्छन्। जीवनको सन्ध्याकालमा आएर उनले बुझिन्, पति पत्नीको माया जस्तो अमूल्य संसारमा केही रहेनछ भनी। यसरी मनमा अनेक तर्कना निम्ताई चिन्ताको सागरमा डुबुल्की मारिरहेकी पत्नीलाई मायालु स्पर्श गर्दै रामनाथ भन्छन्, आनन्दी, दिनरात व्यवसायमा डुब्न पर्दा तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिल्यै निकाल्न सकेन। तिम्रो इच्छा तथा आकांक्षाको कहिल्यै परवाह गरेन। अब मेरो चेतना खुल्यो। दिनरात खटेर यत्रो सम्पत्ति जोडे कसका लागि? आखिर यी सब हामीले साथमा लिएर जाने होइन। जिन्दगीभर छोराछोरी भनियो, अब ती सबै स्वार्थी भए। आफ्ना खुसीका लागि तिनीहरूले हामीलाई त्यागिदिए। छोरी नै हाम्रो बुढेसकालको सहारा भइन्। यसो भन्दै बिरामी पत्नीको हात समाएर रामनाथ निशब्द रुन थाले। पतिलाई यसरी असह्य झैँ रोएको देखि आनन्दी पनि भक्कानिएर रोइन्। त्यति नै बेला फोनको घन्टी बज्यो। सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भनी रामनाथले फोन उठाउन जाँगर देखाएनन्। खालि फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामनाथको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो, कानै खाने गरी। केही बेरपछि थाकेर चुप लाग्यो। भक्कानिएर रोइरहेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने, आनन्दी, जबसम्म तिम्रो साथमा म छु, तिमी कुनै धन्दा नमान। संसारको कुनै कुनामा लगेर भए पनि म तिमीलाई निको पार्छु। यो सम्पत्ति आखिर के कामका लागि? तिमी साथमा भए सबै सम्पत्ति खर्चिन पनि पछि पर्दैन। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ, उनीहरूको चिन्ता गरी मन दुखाउन छोडिदेऊ। चिन्ताले तिमीलाई चितातर्फ धकेलिरहेछ। पतिको कुराबाट आश्वस्त भई आनन्दीले पतिको न्यानो अँगालोमा संसार भुलिन्। पतिको अनुहारमा मायालु दृष्टि फ्याँकी उनले आँखा चिम्लिन् र फेरि कहिल्यै ती आँखा खोलिनन्। कथा समय पीडा, कथाकार पद्मावती सिंह। तपाईलाई आजका तीनवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको थियो, त्यो मलाई हेर्छ, म त्यसलाई हेर्छु, म गए बाटो दिन्छ, आफू भने जाँदैन, के हो? र यसको सही उत्तर हो ढोका। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, तीन अक्षरे मेरो नाम, टाउकोमा फरफर गर्छु, पहिलो अक्षर हटाइदिए नेपालको धन भन्छु, के हो? प्रश्न एकपटक फेरि, तीन अक्षरे मेरो नाम, टाउकोमा फरफर गर्छु, पहिलो अक्षर हटाइदिए नेपालको धन भन्छु, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। शर्मिला बुढाज्यू लेख्नुहुन्छ नाइस स्टोरी। त्यसैगरी आवासज्यू लेख्नुहुन्छ अति मिठो। केबीज्यू लेख्नुहुन्छ अति नै राम्रो कथा। युजर जेडभीज्यू लेख्नुहुन्छ एकदमै रमाइलो लाग्छ हजुर भोइस र कथा सुन्दा भन्नुहुन्छ। त्यसैगरी सङ्गम हरिमबुङज्यू लेख्नुहुन्छ नमस्कार सर, कथा साह्रै राम्रो र मिठो लाग्यो। त्यसैगरी प्रेम मगरज्यू लेख्नुहुन्छ नमस्कार जमिनजी, हजुरको कथा दैनिक सुन्ने गर्छु तर धेरै व्यस्तताका कारण कमेन्ट गर्न नसकेकोमा माफी चाहन्छु। धेरै राम्रो छ कथा अनि हजुरको जादुमय वाचनलाई हार्दिक नमन भन्नुहुन्छ, धन्यवाद। सङ्गीता राईज्यू लेख्नुहुन्छ वाउ अति राम्रो कथा Jamin sir, I am your big fan from Cyprus, गाउँखाने कथाको आन्सर आएन भन्नुहुन्छ, धन्यवाद। माधव सापकोटाज्यू लेख्नुहुन्छ नमस्ते सर, आजको कथा साह्रै नै मन पर्यो, अरूभन्दा पनि हजुरले वाचन गरेपछि कुन चाहिँ कथा नराम्रो लाग्ला र अति नै मिठो मसिनो स्वरमा सुन्न पाउँदा निकै खुसी लाग्यो। आगामी दिनमा पनि यस्तै स्वरमा कथा सुन्न पाइयोस् सर। आजको गाउँखाने कथाको उत्तर बाटोमा लगाइएको साइनबोर्ड हो कि भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा, एकदमै मन पर्यो, हामी सब श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। सरिता राईज्यू लेख्नुहुन्छ, आहा साह्रै राम्रो कथा। कोपिला गुरुङज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथा एकदम राम्रो लाग्यो, कृपया सर गिरीश बल्लभको वीर चरित्र वाचन गरिदिनुहोला, धन्यवाद भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, सुनका स्याउहरू एकदमै उत्कृष्ट रहेछ, एकदमै राम्रो कथा अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी समर्पण छेत्रीज्यू लेख्नुहुन्छ, नमस्कार सर, म शिशिर साइलक, मेरो घर चाहिँ रोल्पा हाल भने म हजुरको कथा बिरानो बस्ती दोहा कतारबाट सुन्दैछु। अनि हिजोको कमेन्टमा साइलकलाई साइकल भनी उच्चारण गर्नुभएछ, कृपया अर्को पटक राम्रोसँग उच्चारण गरिदिनुहोला भन्नुहुन्छ। माफी चाहन्छु मैले उच्चारण गलत गरिदिएकोमा। त्यसै गरी आजको कथा पनि एकदमै राम्रो लाग्यो। आजको गाउँखाने कथाको उत्तर चाहिँ खासै आएन, सायद सडकको छेउमा रहेको ट्राफिक चिन्ह साइन बोर्ड हो कि भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। त्यसै गरी इट्स युनिकाज्यू लेख्नुहुन्छ, आहा हजुरले यस्तै सुन्दै जिङरिङ्ग हुने कथा कुन दिन सुनाइदिने हो, पर्खाइमा थिएँ, आज सुन्न पाएँ, धन्यवाद भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।